भनिन्छ नि, भाग्यले जबसम्म साथ दिन्छ तबसम्म बाँचिन्छ। हो, जब भाग्यले साथ दिन छोड्छ त्यो अन्तिम दिन हुन्छ। आज म यस्तै भिडियो बनाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। त्यो मेरो अन्तिम दिन, मलाई माफ गरिदिनु होला। अब म बाँकी रहन्न, अलबिदा। यो लेखेर म एउटा पछ्यौरीमा झुन्डिन पुगेँ। के हो भने खासमा कुरा, उसको र मेरो प्रेम सम्बन्ध निकै नजिक थियो। म उसलाई मेरो हदभन्दा बढी माया गर्थेँ। उसलाई यो देखाउनु थियो कि तिम्रो लागि म ज्यान पनि दिन सक्छु, तिम्रो लागि के गर्न सक्दिनँ भन्ने कुरा मलाई उसलाई देखाउनु थियो। अनि उसलाई पनि भनुन् न समाजले, तेरो लागि ऊ ज्यान दिने केटा पाउँदा पनि तैँले किन उसलाई यस्तो गरेको, उसको त त्यसलाई सराप लाग्नेछ भनोस् अरूले। के हो भन्ने कुरा खासमा उसले मलाई आफै नै एक दिन ब्लक गरे, भनी म तँसँग बोल्दिनँ, तपाईँ भन्ने मान्छे सिधै तँमा आइपुगेछ। मलाई कारण जान्न थियो कि किन बोल्दिनौ या के गरेँ मैले केही गल्ती त गरिनँ या त मैले तिम्रो विपरीत केही गरिनँ। म उसले भनेको मान्थेँ, उसले जे भन्यो त्यही मान्थेँ। तर कारण चाहिँ मैले थाहा पाएन। कारण थाहा नपाउँदै म डोरीमा उसले दिएको पछ्यौरी बैना, उसले दिएको पछ्यौरी बैनामा म झुन्डिन बाध्य भएँ। किन हो किन? केटा मान्छेको जिन्दगी सायद यस्तै त होला। हो, उसले भनी त म तँसँग बिहे गर्दिनँ, म अरूसँगै बिहे गर्छु, तँसँग बिहे गर्नुभन्दा म मर्छु। मैले उसलाई रोक्न पनि सकिनँ र मैले कारण सोधेँ। त्यति बेला त मैले कारण पनि सोध्न सकिनँ। आकाशमा कालो बादल मडारिएको जस्तो, चट्याङ परे जस्तो मेरो मन भइरहेको थियो। केही बोलिनँ, बस मौन भएर बसेँ। उसले मलाई सबै ठाउँबाट प्रतिबन्ध लगाए अथवा अर्थात् ब्लक लिस्टमा राखिदिए। अनि म मान्छे यतिसम्म उसलाई माया गर्थेँ कि उसले भनेको कुरा मान्थेँ, चाहे वो त्यो गलत होस् या त चाहे त्यो सही होस्। उसले भनेको कुरा मैले मान्थेँ। किन मान्थेँ भने ऊ रिसाउँछ कि भन्ने मनमा कुनै सानो डर थियो। धेरैलाई लाग्छ होला मेरो त एकदम ट्रु छ, हो मैले त्यही नै सोचेको थिएँ, एकदम ट्रु लभ छ, एकदम ऊ बिना म बाँच्दिनँ, म बिना ऊ बाँच्नै सक्दिनँ भन्ने ममा घमण्ड थियो, एउटा विश्वास थियो, विश्वास गर्नु नै त्यो घमण्ड थियो। त्यो आज तोडिएर एउटा पछ्यौरीमा झुन्डिएर म आत्महत्या गर्दैछु र गरेँ पनि। एउटा नोट लेख्दै, मलाई माफ गरिदेऊ है सानो, मलाई माफ गरिदेऊ है सानो, तिमीले छोडेर गएपछि कता कता म बाँच्न मन लागेन, एक्लै बस्न मन मानेन, त्यसैले म झुन्डिएर मरेँ। यद्यपि म तिम्रो कारणले मरेको चाहिँ होइन, म आफ्नै कारणले मरेको हो। तिम्रो पछिको भविष्य राम्रो बनोस्, मभन्दा बढी माया गर्ने श्रीमान अथवा पतिदेव पाओस्, यही छ मेरो कामना भन्दै एउटा नोट लेखेँ। अनि निकै बेर रहेँ, मनमा धेरै कुराहरू खेले, झलझली याद आउन लाग्यो सँगै डेट गएको, झलझली याद आउन लाग्यो म्यासेजहरू, झलझली याद आउन लाग्यो उसका फोटाहरू। उसका फोटाहरू मेरो मोबाइलमा अनेकौँ कति थिए, कति थिए, कति थिए। एउटा नराम्रो फोटो पनि यति प्यारो लाग्ने, राम्रो फोटाको त परै कुरा जाओस्।
नराम्रो फोटो पनि यति प्यारो लाग्ने। तर के गर्नु, भाग्यले साथ नदिएपछि यस्तै हुँदो रहेछ। महोदय, जिन्दगी भनेको हरेक पाइला हो म भन्छु, तर यस्तो कसैलाई नहोस्। उसलाई थाहा छ म ऊ बिना बाँच्न सक्दिनँ भन्दा भन्दै पनि उसले मलाई छोडेर गयो। सायद मैले संसार छोड्नु बाहेक अरू कुनै विकल्प नै भेटेन, किनभने मान्छेको जिन्दगी हो। हरेक जिन्दगीको माथि खेलबाड कसैले नगरेकै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। तर अगाडि सपना देखाउनेहरू सपनाको सपनै बनाएर किन जान्छन्, त्यसलाई विपनामा चेन्ज गरेर गरे पनि त हुन्छ। अगाडि यस्तो उस्तो सबै भन्छन्। भिडियो लामो भइसक्यो, बाँकी के के भयो भन्ने कुरा पार्ट 2 अथवा इन्ड पार्टमा आउनेछ है त। धन्यवाद सबैलाई। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है। Thank you.